नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ सपनाको बारेमा। सपना हामी सबैले देख्छौँ, तर कहिलेकाहीँ हामी डरलाग्दो सपना पनि देख्छौँ। डरलाग्दो सपना देख्नुमा केही वास्तु दोष पनि हुन सक्छ र हाम्रो समाजमा सपनालाई कतिपय संकेतको रूपमा पनि बुझिने गरेको छ। सपनालाई राम्रो र नराम्रो भनेर पनि छुट्याउने गरिएको छ। सपनालाई कतिले अवचेतन मनोजको उपज ठान्छन्, कतिले दिनभर देखेको भोगेको कुराको पुनरावृत्ति ठान्छन्। त्यस्तै सपनाले पछि हुने घटना दुर्घटनाबारे पनि संकेत दिने ठानिन्छ। त्यसैले डरलाग्दो वा खराब सपना देखेपछि त्यसले हामीमा चिन्ता पैदा गर्छ र यसबाट छुटकारा पाउने केही टिप्सहरू यस्ता छन्। सिरानीमा चक्कु राख्नुहोस्। यदि राति निन्द्रामा डरलाग्दो सपनाले सताउँछ भने सुत्नुभन्दा अगाडि आफ्नो सिरानी मुनि एउटा चक्कु राखेर सुत्ने गरौँ अथवा चक्कु नभए फलामको कुनै पनि धारिलो हतियार राख्ने गरौँ। यसो गर्दा वास्तुको हिसाबले तपाईँ आफ्नो समस्याबाट छुटकारा पाउन सफल हुनुहुनेछ। त्यस्तै अर्को हो पहेँलो चामल। सुत्नु अघि आफ्नो सिरानी मुनि पहेँलो चामल राखौँ। सेतो चामलमा बेसार दलेर पनि तपाईँले पहेँलो बनाउन सक्नुहुन्छ। यसो गर्दा तपाईँ डरलाग्दो सपनाबाट मुक्ति पाउनुहुनेछ। त्यस्तै अर्को हो सुकमेलको पोको। राति सुत्नु अघि एउटा कपडामा सुकमेल बाँधेर त्यसलाई आफ्नो सिरानी मुनि राख्ने गरौँ। वास्तुशास्त्रका अनुसार यस्तो गर्दा राति मिठो निन्द्रा पर्नेछ र सपना पनि राम्रो देखिनेछ। अर्को हो तामाको भाँडोमा पानी। कहिलेकाहीँ डरलाग्दो सपना नदेखे तापनि तपाईँ निन्द्रामा आत्तिँदै उठ्नुहुन्छ भने एउटा तामाको भाँडोमा पानी भरेर आफ्नो खाटमुनि राख्ने गर्नुहोस् र त्यसलाई बिहान उठेपछि पानीलाई गमलामा हाल्ने गर्नुहोस्। जुत्ता चप्पल नराख्नुहोस्। कतिपयले राति सुत्दा आफ्नो जुत्ता चप्पल खाट मुनि नै राख्छन्। यदि तपाईँको बानी पनि यस्तो छ भने त्यसलाई तुरुन्त सच्याउनुहोस्। जुत्ता वा चप्पल ओछ्यान मुनि राख्दा पनि खराब सपनाहरू देखिन्छन् भन्ने वास्तुशास्त्रको मान्यता छ। ओछ्यान सफा गरेर सुत्नुहोस्। यदि राम्ररी ओछ्यान सफा नगरिकन सुतिएको छ भने खराब सपनाको शिकार बन्न सकिन्छ। त्यसैले सुत्नुभन्दा अगाडि ओछ्यान राम्रोसँग मिलाउनुहोस्। साथै सुत्नु अघि गोडा धुने बानी राम्रो हुन्छ। त्यस्तै अर्को हो गाढा रङको ओढ्ने गर्नुभएको छ भने त्यसलाई पनि बदल्नुहोस्। राति डरलाग्दो सपना देख्नुको कारण यो पनि एक हुन सक्छ। महिलाहरूले राति कपाल बाँधेर सुत्ने गर्नु हुँदैन। राति कपाल खुल्ला छोडेर सुत्नाले मिठो निद्रा लाग्ने र सपना पनि राम्रो देखिने विश्वास छ। मलाई लाग्छ तपाईँले यी कुराहरू फलो गर्नुभयो भने केही राहत हुन सक्छ।